यहाँ कविताबाट एउटा प्रश्न दिएको छ, तिमीहरूले पक्कै पनि देखेको हुनुपर्छ यो कहाँबाट सोधियो भन्ने कुरा। हेर त के भनेको छ, तलको कविता अंश पढी अन्त्यमा सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। खाने त एकै पेटै हो, त्यसैले टम्म हुन्छु म, लाउने त एकै जोरै, त्यसैले गम्म हुन्छु म। जमिन तीन हातैको सुत्नलाई प्रशस्त छ, घाम पानी सके उत्न झुपडी मङ्ग मस्त छ भनेर एउटा कवितांश दियो। र तल के सोध्यो, कवि के के कुरामा टम्म र गम्म हुन्छन्, कवितांशको भावार्थ लेख भनेर दुईटा प्रश्नहरू हामीलाई सोधियो। कवि कुन अवस्थामा टम्म हुन्छन् र कहिले गम्म हुन्छन् भन्ने कुरा हामीलाई यो कविताको हरफ यो लाइनमा उत्तरको संकेत गरेको छ। अब यसैलाई हुबहु छाडिदिँदा वा अलिकति परिमार्जन गरेर लेखिदिँदा उत्तर बन्छ त बन्दैन होला। त्यसैले केही कुराहरू हामीले मौलिक रूपमा पनि थप्नुपर्ने हुन्छ होला। कविको सामान्य परिचय दिएर लेख्नुपर्ने होला वा अरू कुनै ढङ्गबाट यसलाई व्याख्या र विश्लेषण गरेर लेख्नुपर्ने होला। त्यो हाम्रो क्षमतामा भर पर्ने कुरा भयो। र सबभन्दा सजिलो त यस्ता प्रश्नहरूको उत्तर लेख्दाखेरि इन्ट्रोडक्सन दिएर अथवा परिचय दिएर लेख्यो भने तिमीहरूलाई पनि सजिलो हुन्छ। आऊ यसको पनि म विद्यार्थी भाइ बहिनीहरूलाई उत्तर लेखेरै देखाउँछु। उत्तर लेखौँ पहिला। कवि के के कुरामा टम्म र गम्म हुन्छन् भनेको छ। सन्तुष्टि नेपाली साहित्यका सुपरिचित कवि भरतराज पन्तबाट लेखिएको कविता हो। सन्तुष्टि नै जीवनको सर्वोच्च सुख भएकाले कुरा कविले यस कवितामा उल्लेख गरेका छन्। कविले एक पेट टम्म खान र एक जोर गम्म लगाउन पाए आफू सन्तुष्टि हुने कुरा कवितांशमा उल्लेख गरेका छन्। यसबाहेक कविलाई कुनै तृष्णा छैन। यसरी क को उत्तर मैले लेखेर देखाएँ भाइ बहिनीहरूलाई। अब यसै गरी ख को उत्तर पनि हेरौँ है त। खमा हामीलाई के प्रश्न सोधिएको छ, कवितांशको भावार्थ लेख भनेको छ। अब जुन हामीलाई यहाँ कवितांश दिएको छ यसको भाव र अर्थ लेख्ने हो। यसको भाव र अर्थ कसरी लेख्न सकिन्छ? कवि भरतराज पन्तद्वारा रचना गरिएको कविता हो सन्तुष्टि। यो ब्रह्मानन्दको खोजीमा आधारित कविता हो। मानिसले जति कमाए पनि आखिरमा खाने एक पेट र लगाउने एक जोर नै हो। सुत्नका लागि जतिसुकै आलिशान महल भए पनि तीन हात जमिन भए पुग्छ। घाम पानी ओत्न झुपडी भए पनि हुन्छ। त्यसैमा सन्तोष हुन सके जीवनमा सुखको अनुभूति गर्न सकिन्छ भन्ने संकेत दिइएको कवितांशले गरेको छ। भाइबहिनीहरू, मैले यसको भावार्थ लेखेर भाइबहिनीहरूलाई देखाएँ। अब यसलाई तिमीहरूले आफ्नै ढङ्गले लेख्न सक्छौ र मैले यहाँ अहिले जे लेखेँ त्यही नै त्यसको आन्सर हो, त्यसको उत्तर हो भन्ने छैन। हामीले आफ्नै ढङ्गले आफ्नै तरिकाले यो कवितांशलाई व्याख्या गर्न सक्छौँ। यसको सिधा अर्थ र सामान्य अर्थ त भाइ बहिनीहरूले पक्कै पनि बुझेको हुनुपर्छ। हेर त, पहिलो कुरो भरतराज पन्त नैतिक चेतना भएका कवि हुन्। नैतिकता उनको प्रमुख विशेषता हो। कविले यहाँ के भनेका छन् भने विशेष गरी सन्तुष्टिलाई मुख्य विषयवस्तु बनाएर, सन्तुष्टि भनेको के हो? इच्छाहरू पूरा भएको अवस्था हो नि। हेर, यो दुनियाँमा, यो जिन्दगीमा मान्छेका तमाम इच्छाहरू हुन्छन्, ती इच्छाहरू कुनै पनि हालतमा र कहिले पनि पूरा हुन सक्दैनन्। एक पछि अर्को गर्दै हाम्रा आवश्यकताहरू थपिँदै जान्छन्। एउटा महत्त्वपूर्ण आवश्यकता हामीले महसुस गर्यौं, त्यो आवश्यकता पूर्तिका लागि हामीले सङ्घर्ष गर्यौं, त्यो आवश्यकता पूरा भयो। अब हामी फेरि सन्तुष्टि भएर बस्दैनौँ, हामी फेरि अझ अरू कुराहरू प्राप्त गर्नका लागि लालाहित भएर अगाडि बढ्छौँ। एवं रीतिले जाँदा जाँदा हेर जीवनको अन्त्यतिर हामी पुगिसकेका हुन्छौँ, तर हामीले हाम्रा ती यावत आवश्यकताहरू सबै पूरा गर्न सकेका हुँदैनौँ। त्यस्तो अवस्थामा जीवनमा कहिले र कहाँनिर सुखको अनुभूति हामीले गर्न सक्छौँ त? सकिँदैन। त्यसैले यो सन्तुष्टि भनेको एउटा यस्तो कुरा हो जो प्राप्त गर्नका लागि हामीले मनलाई बसमा राख्नु पर्यो। हामीभित्रका लोभ, लालच, ईर्ष्या जुन तृष्णा छ त्यो त्याग्नु पर्यो र हामीसँग जे छ नि त्यसैमा सन्तोष मानेर, त्यसैमा सन्तुष्टि भएर कर्म गर्दै जानु पर्यो। हो, भरतराज पन्तको मुख्य ध्येय अथवा उद्देश्य यो कविता रचना गर्नुको त्यही कारण हो। अर्थात् तिमीसँग जे छ त्यसैमा सन्तोष हौ। हेर त, आलिसान महलमा सुत्नेहरू बस्नेहरू पनि त त्यही एउटा सानो पलङ अटेको जमिनमा सुतेका छन्, एक पेटमा खाएका छन्। विश्वका सबैभन्दा धनाढ्य व्यक्ति अहिले भर्खरै प्रकाशित भएको सूचना अथवा समाचार अनुसार एउटा अनलाइन व्यापारी हुन् उनी। उनी विश्वका धनाढ्य व्यक्ति हुन्। उनीसँग अथाह खरबौं रुपियाँ छ। जति रुपियाँ भए पनि उनले त्यही एकै पेट खाने हुन्, त्यही 3 हात जमिनमै सुत्ने हुन्। एउटा गरिब पनि त्यही हो, एकै पेट खाने हो, एकै जोर लाउने हो, त्यही 3 हात जमिनमा सुत्ने हो। न कि ती बिल गेट्स लगायत अरू ती धनाढ्य व्यक्तिहरूले एकै पटकमा 10 पेट खाने, 15 जोर कपडा लगाउने त होइन नि। त्यसैले आफूसँग जे छ त्यसैमा सन्तुष्टि भएर जीवनमा सुखको अनुभूति गर्नुपर्छ र कर्म गर्दै जानुपर्छ भन्ने यो कविता अंशको भाव हो। त्यसैले जीवनमा, जिन्दगीमा धेरै कुराहरू प्राप्त गर्ने लोभ नराखेर जे छ त्यसैमा आनन्द मान्ने। हेर, त्यसैले यसमा मुख्य रूपमा एकै पेट खाए पनि सन्तुष्टि हुने, एकै जोरमा सन्तुष्टि हुने। किन चाहियो 10 जोर कपडा? सुत्नका लागि 3 हातै जमिन भए पुग्छ, धेरै किन चाहियो? र ओत्नका लागि, घाम पानी ओत्नका लागि सानो झुपडी भए पुग्छ। त्यही हो यो कविता अंशको भाव। हामीले बढी लोभ गर्नु हुँदैन। त्यसैले यो कविताको विषयमा मैले सुरुमै भने परमानन्द, आनन्दको पनि आनन्दको खोजीमा आधारित हो यो कविता। परमानन्द, परम आनन्दको खोजीमा लागेको कविता हो यो। हेर त, वास्तवमा हो, के छ जिन्दगीमा लैजानु, मरेर लानु के छ? केही पनि छैन। त्यसैले जे छ त्यसैमा सन्तुष्टि हुँदै, त्यसैमा सुखको अनुभूति गर्दै, भगवानलाई धन्यवाद दिँदै कर्म गर्दै जानुपर्छ भन्ने यो कविता अंशको भाव हो।
बुझेको पढाइ दिगो सिकाइ। Midas e class, the learning app अहिले नै प्ले स्टोरबाट डाउनलोड गरी बाल बालिकाको सिकाइलाई दिगो बनाऊ।